अब चाहिँ म पनि फिल्डमा निक्लिन लागेको छु है। झोला सोला रेडी भयो, अब फिल्डतिर निक्लेको। ज्याकेट पनि लगाइदिने हो। निक्लेको साथीहरू अब फिल्डमा गएर टिभी समस्या हेरिदिनु पर्ने छ एक्लैले है। अब तातो घाम खाँदै खाँदै काम गर्ने, अब 6-7वटा 8-10वटा कतिवटा हुन्छ गरिदिने अनि फर्केर आउने। हिजो बेलुका चाहिँ साथीहरू पूर्व गइरहेको थिएँ है, पूर्व गएर फर्केर आएको बेलुका त अनि यस्तो नमजाको टाउको दुख्यो कि यति नमजाको दुख्यो, औषधि खाएर मात्रै ड्युटी आउने सक्ने भएको भनौँ न अहिले, नत्र आउँदिनँ थिएँ। सो लागेँ ड्युटीतिर, अफिसतिर। सो लागेँ फिल्डतिर, फिल्डमै भेटौँ। First work location for today futsal, BB फुटसलको तलतिर टिभी समस्या। फाइनल्ली साथीहरू पहिलो टिभी समस्या सल्भ भयो है। यसमा चाहिँ बत्ती बलेको थिएन, यो लगाइदिएको बलिसक्यो। And now TV working fine छ है। First work completed, now heading towards second. भर्खरैसम्म पानी परेर ठ्याक्कै रोकेको छ है। एन्ड म पनि क्लाइन्ट इन लोकेसनमा आइसकिसकेँ अर्को समस्या हेर्नुलाई। ट्र्याक्टर कुद्दा पनि लचक लचक गर्दो रहेछ यार यो बोक्दा। सेकेन्ड वर्क पनि गरिवरी म चाहिँ अर्को ठाउँ आइसकिसकेँ। अर्को ठाउँ आएको हेर्नु न, बगरकोट पारी है, पानी धमिलो बगिरहेछ। अनि माथि डाँडातिर देख्न सक्नुहुन्छ पुरा हुस्सो लागिरहेछ है। अनि पानी परिरहेछ क्या, पानी पर्ने मौसमै हो कि साथीहरू, त्यही भएर पानी ननस्टप परिरहेछ। र डाँडातिर देख्नुभयो हुस्सो मजाले पानी पर्दैछ क्या त्यतातिर, मुसलधारे पानी। सो म चाहिँ अर्को काममा आइसकिसकेँ, अब अर्को काम गर्छु, त्यसपछि फेरि यता माथि जानुपर्ने छ, धेरै माथि। घुम्दै घुम्दै राइजिङ स्कुल आइपुगेको है। यहाँनिरको मान्छे रहेन रहेछ क्या, पर्खिरहेको छु। अब कतिखेर आउनुहुन्छ थाहा छैन, अब छिटो गरेर फर्क्यौँ भनेको नहोला जस्तो छ। अनि अर्को कुरा पानीले रोक्छ जस्तो छ क्या, हेर्नु त धरानको माथि कालो बादल लागिसक्यो। बबाल पानी पर्दै हो नि फेरि अड्केको अड्केकै हुन्छ। यहाँनिरको तेस्रो टिभी समस्या पनि बनियो है त। यहाँ चाहिँ यही बिग्रेको थियो, यसलाई रिप्लेस गऱ्यौँ। एनदर वर्क अल्सो एकम्प्लिस्ड, काम सक्यो क्या अर्को पनि। अब फेरि अर्कोतिर जाने, त्योभन्दा पहिला म घर जान्छु है। त्यसपछि आमालाई बिदाई गर्नुपर्नेछ, पथरी जानुहुन्छ आमा। सो यसो सामान किन्नुपर्नेछ क्या थोरै। आमाको लागि सामान चाहिँ यही है, पथरी जाने सामान ल्याइ पुर्याउन आएको थिएँ है घर चाहिँ। अब यहाँ आएर कफी खाइयो एन्ड लाग्यो अब कामतिर फेरि। अब बेलुकासम्मै काम गर्नुपर्नेछ, अझै निकैवटाको टिभी समस्या हेरिदिनु पर्नेछ। अब हेरौँ कतिवटा हेर्छु। अहिलेसम्ममा एउटा दुईवटा तिनवटा चाहिँ हेरिदिइसकेँ, अब अझै कतिवटा हेर्छु थाहा छैन। अर्को टिभी समस्या हेरिदिन आएको है। यहाँ चाहिँ एउटा रातोको रातो, अनि यो तार छ नि, यो तार चाहिँ सपोर्टै गरेको छैन है यहाँबाट, त्यही भएर यो चेन्ज गर्नुपर्छ। मेन राउटर यहीँ भएकोले गर्दा यहीँनिर वायरलेस। ख्यालख्यालैमा पसिना पसिना हुँदै तिन चारवटा काम चाहिँ भइसक्यो है। अहिले चाहिँ ठ्याक्कै धरान 11 है, सर्दुकै किनारमा छु, जङ्गल यता पारिपट्टि देख्न सक्नुहुन्छ। अब जानुपर्ने फेरि धरान 15 छेउ। एनदर वर्क्स अल्सो कम्प्लिट, काम सकियो यहाँको पनि। एनदर वर्क्स कम्प्लिट भयो त अब फेरि डाँडातिर। पुरा यहाँ बसेर कल हान्दैछु है, कल उठेको छैन, कल उठेपछि फाँडी। कलै उठाउनु भइरहेको छैन है, कल उठेन भने बन्दैन होइन, अब जबरजस्ती खोज्दै जाने कुरा आउँदैन। कल उठाएन भने खल्ली, कल उठाइरहेको छैन क्या। सो अब अर्कोतिर लाग्छु म। All right, back in another location for another TV समस्या। टिभी समस्या हेर्न आएको है, धरान 5 देउराली सिरान पर्छ यो। टिभी समस्या हेरिदिन आएको है, पुरा अड्केर फ्रिज भइरहेको रहेछ, त्यही भएर खोलखाल गरिदिएको छु। न अड्केको टिभी खोलिसक्यो है त। Now the TV is installing, after install TV will work fine. ल हेर्नुहोस् त, टिभी चल्नु थाल्यो त। काम सक्यो, निक्लेको है त साथीहरू, अब अर्कोतिर लाग्छु। 5 एरियामा अघिसम्म पानी पर्दै थियो है, पानी परेर भुइँ पुरै भिजिएको छ। आजको लागि अन्तिम कामलाई फोन गरेको है, फोनै उठाइदिएन साथीहरू, त्यही भएर अफिसतिर लागेको ल। ठ्याक्कै बगरकोटको पुल तल्लोपट्टि छु है अहिले चाहिँ। धरान 5 एरिया पर्छ, माथिल्लो देउराली भन्दो रहेछ यसलाई। अब चाहिँ अफिस आइपुगिसकेँ, अब चाहिँ अरूले कल गरोस् कि जे गरोस्, I'm not going field यता, फिल्डमा म फेरि जाँदिनँ अब चाहिँ। सो आजको लागि फिल्डको काम यति नै। अब चाहिँ लाग्दिएको ल साथीहरू, सबै केटाहरू पनि लाग्दिसक्यो बाटो है। केटाहरूको हल्का फल्का एटेन्डेन्सहरू मैले मिलाइदिएँ, रिक्वेस्ट गर्दै भनौँ न। अब चाहिँ लाग्दिने हो क्या साथीहरू, म पनि ड्याङ ड्याङ अफ गरेर, किनकि धेरै बेरसम्म बसेर केही नै हुनेवाला छैन है। फिल्डमा गयो, त्यही भएर सबै ढ्याक्कै अफ गरिदिने, त्यसपछि फाँडी सबै चानुमानु भइसक्यो कि अफिसै। So checkout, checkout, welcome. ल साथीहरू लागेँ है त। अब ड्याङ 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 यता पनि अफ गरिदिइहाल्ने एन्ड लाग्दिहाल्ने हो। यिनीहरू पनि ए केटाहरू सब ट्याप्सिङ ट्याप्सिङ हानिदिइसके है, ट्याप्सिङ। लास्टमा रहने भनेको एक्लै, म पनि लाग्दिएको अब। ल घरतिरै भेटौँ ल। ल त मेरो साथीहरू, अहिले भने चाहिँ घर पनि आइसकिसकेँ एन्ड बुढीलाई झप्पी दिइवरी फकाइवरी बाहिर पनि पठाइसकेँ। सो अब चाहिँ घर आएपछि काम गर्ने ल। सो भिडियो आजलाई यति नै, भोलि भेटौँ त, बाई बाई।